गुड मर्निङ फ्याफुल्ला फ्रेन्ड्स, म दावा बमजन तपाईँहरूको समक्ष उपस्थित छु। आज date is 10th of January र अफिस जाँदैछु। र अफिस जाँदा जाँदा आज धेरै दिनपछि मेरो घरदेखिको लिएर हिलकार्ट रोड मेरो अफिसको नजाराहरू तपाईँसँग म देखाउँदै जाँदैछु र इन बिट्विन बाटोको नजारामा तपाईँसँग बात पनि गर्दै जाँदैछु। आज 10 जनवरी र सिलगढी अब बिस्तारो फराकिलो हुँदै जाँदैछ र अस्ति गत 7 तारिक 7 जनवरीदेखि लिएर सिलगढीमा आरटिपिसिआर र हाफ लकडाउन, कति प्रकारको डिपार्टमेन्टल स्टोरहरूदेखि लिएर पार्कदेखि लिएर स्पाहरू सरकारले अलरेडी बन्द गरिसकेको छ, स्कुल कलेजहरू। र आजदेखि गभर्मेन्ट अफ सिक्किमले पनि स्टेटको चेकपोस्टहरूमा आरटिपिसिआर कम्पलसरी गरिदिएको छ। उनीहरूको चाहे लोकल मान्छे हो, चाहे बाहिरबाट मान्छे आउने हो, चाहे टुरिस्ट हो, सबैको लागि आरटिपिसिआर कम्पलसरी गरिदिएको छ। र के हुन्छ हेरौँ, बिस्तारो बिस्तारो केसेसहरू, कोरोनाको केसेस, कोभिडको केसेसहरू डे बाई डे बढ्दैछ। हिजो आठवटा 10वटा थियो भन्छ, आज 100-150वटा, भोलि 1000वटा गर्दै डे बाई डे केसेसहरू बढ्दैछ र सिटीमा मास्कहरू लगाउने पनि कम्पलसरी गरेको सुनिन्छ। यस्तो छ यो नर्मदा भवनको दृश्य, ठुल्ठुलो गाडी आउने जाने गरिरहेको छ यो बाटोतिर। बिस्तारै सहरमा फेरि लकडाउन हुने सम्भावना देखिँदैछ। My dear friends, यत्रो ठुलो डरलाग्दो टाटा आयो हाम्रो। अर्कोतिर गभर्मेन्ट अफ वेस्ट बङ्गालले आरटिपिसिआर टेस्ट इन्टरसिटीबाट वा बाहिरबाट, बाहिर देशबाट आउनेलाई कन्फर्म गरे तापनि मैले अस्ति एउटा भ्लगमा पनि देखाएको थियो, पानीट्याङ्की नेपाल बोर्डरमा त्यस्तो कम्पलसरी केही छैन। हिजो छोडो अस्ति दिन मेरो साथी दिल्लीबाट आउनुभयो बागडोग्रा एयरपोर्टमा, तिनलाई पनि आरटिपिसिआर टेस्ट मागेन। र अब बुझ्नु सकिँदैन सरकारको जुन चाहिँ यो फरमान जारी गर्नुभएको छ, नोटिस जारी गर्नुभएको छ, जुन चाहिँ अब बाहिर इन्टरसिटीबाट आउने, अर्को स्टेटबाट आउने र अर्को देशबाट आउनेहरूलाई चाहिँ बङ्गालभित्र पस्दाखेरि चाहिँ आरटिपिसिआर टेस्ट कम्पलसरी चाहिन्छ, अरू उसको दुईवटा भ्याक्सिन डबल डोजेस हुनुपर्छ भनेर जुन चाहिँ फरमान जारी गर्नुभएको छ, तर खै त्यस्तो सरकारी फरमान भए तापनि त्यस्तो कम्पलसरी त केही देखिँदैन। जे त्यही भइरहेको छ, चेकिङको जग्गामा चेकिङ भइरहेको छ, नभई पनि रहेको छ, यस्तै चलिरहेको छ। लु हेर्नुहोस्, यो दृश्य हो चम्पासरी अञ्चल ढकनीकट्टा, जो चाहिँ मेरो घरबाट चाहिँ फर्स्ट एउटा सानो लोकल मार्केट पर्छ। र आजदेखिको सिलगढी म्युनिसिपल कर्पोरेसनले चम्पासरीको लोकल मार्केटलाई बन्द गरेको छ आजको लागि। यो डिफ्रेन्ट डेमा डिफ्रेन्ट एरियाहरू चाहिँ वान बाई वान गर्दै बन्द गरेको सुनिन्छ। र आज अस्तिको नोटिस अनुसार चाहिँ चम्पासरी लोकल मार्केट चाहिँ आज बन्द भएको हुनुपर्छ। हेरौँ के रहेछ दृश्य। अहिले जाँदाखेरि तपाईँले 2 मिनटमा देखिहाल्नुहुन्छ चम्पासरीको दृश्य कस्तो रहेछ। र यो भयो चम्पासरी अञ्चल। र तपाईँलाई म हिलकार्ट रोडको दृश्य देखाउँछु, सिलगढी जङ्सनको दृश्य देखाउँछु कस्तो छ अरू दिनको तुलनामा। अरू दिनमा सिक्किम खुला, बिहार खुला हुँदाखेरि त यति बिना टाइम लाग्थ्यो मलाई यहाँबाट अफिस पुग्नु लगभग लगभग 1 घन्टा लाग्थ्यो। वेयरएज मेरो यहाँबाट अफिसको डिस्टेन्स अलमोस्ट 5 किलोमिटर हो र मलाई पुग्नु 1 घन्टा लाग्थ्यो। बाटो फ्री छ भने म 5 मिनटमा पुगिहाल्छु। सिलगढीमा मान्छेहरू अब र सिक्किम, दार्जिलिङ र बिहारबाट र अरू स्टेटबाट एकदमै इम्पोर्टेन्ट काम लिएर भिआइपी काम छ भने मात्रै आउनुहोस्। त्यसै यहाँनिर अब कुनै दिन पनि यो सिटी झ्यापझुप बन्द हुनेछ। र मेरो दुईजना साथी दिल्लीमा घुम्नु हुँदैछ, बाई रोड जानुभएको छ र उहाँहरू हिजो दिल्ली पुग्नुभयो। यताबाट गोरखपुर भएर, कुशीनगर, लखनऊ भएर। र दिल्ली पनि विकेन्डमा बन्द रहेछ, स्याटरडे सन्डे। सायद आजदेखि खुल्यो होला, आज टुडे is Monday. र यहाँ देब्रेपट्टि काली मन्दिर, चम्पासरीको काली मन्दिर। ब्युटी पार्लरहरू बन्द भन्छ, ब्युटी पार्लर खोलेको देख्दैछु फेरि म त। वास्तवमा चाहिँ के चाहिँ हो त? ब्युटी पार्लर खोलिएको हो फेरि? त्यो त म चाहिँ नोटिस त पढेको छुइनँ। म दुई चारवटा ब्युटी पार्लर त खोलिएको देख्दैछु। बट अस्तिको दिनमा म प्लानेट मल, ए सरी, कलकत्ता बजार जाँदाखेरि त त्यहाँको इन्टायर ब्युटी पार्लरहरू बन्द थियो। त्यहाँ कम्तीको पनि 20-22 वटा ब्युटी पार्लर छ एउटै बिल्डिङमा, एन्टायर ब्युटी पार्लर बन्द थियो। तर म आज यहाँनिर चम्पासरी रोडमा दुई चारवटा ब्युटी पार्लरहरू खुला देख्दैछु म। के हो, के के चेन्जेसहरू हुँदैछ यो डे बाई डेको नोटिफिकेसन हुँदैछ कि के हो? आउने आगामी 22 जनवरी सिलगढी कर्पोरेसनको इलेक्सन छ र देब्रेपट्टि देख्नुहुँदैछ दोकानमा विभिन्न राजनीतिक पार्टीहरूको झन्डाहरू, टिएमसी, बीजेपी र वामफ्रन्ट सिपिआइएम, तीनवटा पार्टीको झन्डाहरू, रातो, पहेँलो र हरियो किसिम किसिमको झन्डाहरू देख्नु हुँदैछ। यो पनि आजमा के देखो, भाग्य आजमाएर देख्ने हो अब पनि यो पनि अब। र अरू दिनको तुलनामा बाटो धेरै फराकिलो देखियो my dear friends. नभए मलाई यहाँनिर आउँदाखेरि यहाँबाट धेरै जामहरू हुन्थ्यो। 4-5 दिन अगाडिको कुरा हो। जस्तो आरटिपिसिआरको प्रोटोकल आयो त्यहाँदेखिको जाम अलिकति जाम रहेछ, साह्रै बढी चाहिँ छैन रहेछ, तुर्कै जाम रहेछ। यति त केही पनि जाम होइन यो। यहाँ त अब दुईपल्ट ट्राफिक खोल्दा मात्रै आफू छिर्नु सकिन्थ्यो। यहाँ साह्रै ठुलो जाम केही छैन रहेछ, हल्का जाम रहेछ। हेर्नुहोस् लेफ्ट साइडमा पोलिटिकल पार्टीहरूको झन्डा। चम्पासरी मोडको दृश्य के छ हेरौँ। खाली छ चम्पासरी मोड my dear friend. बजार बन्द रहेछ यहाँको, यहाँको बजार बन्द रहेछ, लोकल मार्केट बन्द रहेछ, त्यो भनेर एकदम खाली छ चम्पासरी। र यो चाहिँ अब त्यही हो, अब नेसनल हाइवे परेको हुनाले गर्दाखेरि यहाँबाट अब बिहार बङ्गालबाट आउने, सिक्किम जाने गाडी र नर्थ इस्ट जाने गाडीहरूको जाम लागिरहेको हुन्छ। यो ट्राफिक पनि अब सिलगढीको सेकेन्ड बिगेस्ट ट्राफिक मानिन सकिन्छ। र यस्तो छ नजारा यहाँको। जे होस् अरू दिनको तुलनामा बाटो धेरै फराकिलो छ। अब बिस्तारै लकडाउनले चापेको छ, लकडाउन हुन्छ होला। सिक्किमबाट धेरै गाडी आउनु अब कम्ती भइहाल्छ, बिहारबाट गाडी आउनु कम्ती भइहाल्छ। विशेष अब सिलगढीमा गाडी आउने भनेको बिहार र सिक्किमबाट हो र नेपालबाट अलिअलि गाडी आउँछ। नेपालबाट त धेरै कम्ती आउँछ, त्यही 5-10 वटा आउला। बरु सिक्किम र बिहारबाट चाहिँ धेरै गाडी आउँछ, डेली नभनेको हजारौँ गाडी आउँछ। बाटो फराकिलो भएपछि यो सिधा जाने दार्जिलिङ मोड भएर कलकत्ता जाने हो, म जान्छु यता सिटीपट्टि। तेल लगाउनु पर्यो, तेल सकिरहेछ। सिलगढीमा पेट्रोलको प्राइस 103 rupees 33 paisa. That means, oh sorry, 104 rupees 33 paisa. लगभग लगभग 105 रुपियाँ नै भनौँ न। घट्दैन अब तेलको दाम, अब यहाँदेखिको घट्यो भने 1 रुपियाँ घट्छ, बढ्दाखेरि 5 रुपियाँ बढ्छ, खसीको मासु जस्तो। अरू दिनको तुलनामा बाटो फराकिलो नै छ। अरू दिन अब यो बाटो भयङ्कर डरलाग्दो ट्राफिक लाग्छ र अहिले त्यस्तो खासै केही ट्राफिक छैन रहेछ। यहाँ मेरो ब्याङ्कमा काम थियो, 2-3 दिनदेखि ट्राई गरिरहेको छु ब्याङ्कमा जानु भनेर, पार्किङ नभएर म जानै सकेको छुइनँ। यार के गर्नुपर्ने हो यार, यो ब्याङ्कमा आउनुको लागि चाहिँ गाडी ल्याउनु मिल्दैन। यहाँनिर मिल्छ कि क्या हो पार्किङ? I think so. यहाँनिर आज के बार आज? यस यहाँ जग्गा पायो, जग्गा पायो आज मैले। जग्गा त रहेछ त पछाडि, मैले पो अलिकति मिलाउनु नजाने रहेछ, भिड रहेछ, ठिकै छ। यहाँ गरी गरी बुझेँ, विकासलाई कुरा गरेर विकासलाई सधैँ दिनभन्दा बजार अलिकति फाँका देखियो।
यो विश्वदीप एरिया पर्छ यो। वाह, हेर अगाडि रोकेको यसले साला। फ्रेन्ड्स, यो विश्वदीपको नजारा हेर्नुभयो। अरू दिनको तुलनामा गाडीहरू धेरै कम्ती छ। सिक्किमको गाडीहरू देखिएको छैन, बाहिरको गाडी देखिएको छैन। ठुलो के त्यस्तो खासै केही छैन। यो बाटोमा यति स्पिड गाडी कुदाउनु सक्दैन, भने यहाँ एकदम भयङ्कर भिडभाड हुन्छ। जङ्सन इलाका आउँदैछ। ओभरअल अब यो हाफ लकडाउनले गर्दा, आरटिपिसिआरले गर्दाखेरि बजार डाउन भएछ। छैन, छैन, गाडी छैन, एकदम कम्ती छ गाडी, गाडी घोडा कम्ती छ। यही लोकल दुई चारवटा गाडी मात्रै छ। मलाई विश्वदीपबाट मेरो अफिस जानुलाई कमसेकम आधी घन्टा लाग्थ्यो हो। त्यहाँदेखि त्यहाँसम्म पुग्नु यस्तो ठुलो जाममा फस्थ्यो। अहिले केही छैन, खासै केही छैन रहेछ। मोटामोटी अब नजारा तपाईँले देख्नुभयो कति भिड छ छैन। सानो फुच्चाफुच्ची गाडीहरू मात्रै कुदिरहेको छ। र पनि सिलगढी सिलगढी नै हो। यहाँको अब जनसङ्ख्या धेरै भएकोले गर्दा होला अलिअलि भिडभाड त छँदैछ, तर अब सधैँ दिनको तुलनामा जुन भिड हुनुपर्ने, हिजो अस्ति दुई चार दिन अगाडि डरलाग्दो भिडको सामना गरिरहेको थिएँ मैले, त्यो भिड चाहिँ छैन। यो सिलगढीको जङ्सनको ट्राफिक हो, अब खतरनाक ट्राफिक हो यो। अब सिलगढीको ठुल्ठुलो ट्राफिकहरूमा त्यही हो, जङ्सनको ट्राफिक एउटा छ, दार्जिलिङ मोड एउटा छ, चम्पासरी एउटा ट्राफिक छ, एयरभ्यू छ, सेभोक मोड छ, भेनस मोड छ, पानीट्याङ्की छ। यही चार पाँचवटा ट्राफिक ठुलो हो, अरू त अब ठिक ठिकै ट्राफिक हो। यो जङ्सनको ट्राफिक बल्ल खुल्यो, ग्रिन देखाउँदैछ। एम्बुलेन्सलाई चाहिँ जानु दिइहाल्नुपर्छ क्या, इमर्जेन्सी होला, बिमारी साह्रो होला। मैले टक्कै साइड छोड्दाखेरि उसलाई 1 मिनट अगाडि पुग्छ भने नि गुड हो, उसको जिन्दगी बाँच्छ भने राम्रो हो। म त एम्बुलेन्स देख्ने बित्तिकै एकदमै बाटो क्लियर गरिदिइहाल्छु, चाहे म जति नै भिडमा होस्, बरु मेरो गाडी नै ठोकाउनु परोस्, म उसलाई बाटो क्लियर गरिदिइहाल्छु। र बाटो खाली छ। फाइनली म मेरो घर अरे अफिस आइपुगेँ। अब यहीँ हो my dear friend मेरो अफिस, तपाईँले देख्नुभयो यहाँको नजारा। र आजलाई यो भिडियो यहीँ समाप्त गर्दैछु। तपाईँलाई मैले मेरो घरदेखि लिएर मेरो अफिससम्मको बाटोको नजारा देखाउन सकेँ। र आजलाई यो भिडियो यहाँसम्म, फेरि अर्को भिडियोमा अवश्य भेट्नेछु।